पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो प्रस्तुति अगाडि बढाउँदछु। श्रीमान, के छ तिम्रो खबर? सन्चै हो? श्रीमती, म त काममा बिजी छु के बिजी। सन्चै सन्चै। श्रीमान, कस्तो टेन्सन भयो आजभोलि त बुढीसँग कुरा गर्न पनि पाउँदिनँ, टाइम पनि हुँदैन भन्छु। कस्तो हुन्छ हो विदेशको काम? विदेश पठाएको पनि त 5-6 वर्ष भइसक्यो, कहिले कुरा मनभरि कुरा गर्न पनि पाउँदिनँ। श्रीमती, हजुर चिन्ता नगर्नुहोस्, आउँछु म नेटमा। श्रीमान, ए कहिले आउने मलाई भेट्न? श्रीमती, जतिखेर नेट आउँछ। श्रीमती, हजुर चिन्ता नगर्नुहोस्, आउँछु नि नेटमा। श्रीमान, ए कहिले आउने मलाई भेट्न? श्रीमती, जतिखेर नेट आउँछ त्यतिखेर। ठिक छ, अब एक निन्द्रा पुऱ्याउँछु अनि बल्ल श्रीमतीसँग कुरा गर्नु पर्ला। श्रीमती, आज बुढालाई माया गर्नुभन्दा पनि नेटको पो धेरै माया लाग्न थाल्यो। श्रीमान, हे बुढी तिमी आउने बेला भएन मलाई भेट्न? श्रीमती, हे बुढा म त नेटमा पो बिजी भएछु, कस्तो टेन्सन होला। श्रीमती, आज भोलि हजुरको नेटको पो याद धेरै आउन थाल्यो। श्रीमान, ल ल मलाई टेन्सन धेरै भयो, बुढी विदेश पठाएको मलाई भन्दा नेटलाई पो माया गर्न थालेछ। श्रीमती, हजुर सन्चै छु। यतिन्जेलसम्म तिमी बिजी हो? श्रीमती, ठिक छ, कोठाभरि भैँसी बालेर घाँस काट्न पाएँ कि नेट त भेट्दै हुनेछ। हवस् त, धन्यवाद। जय नमस्ते नेपाल।
हेलो साथीहरू, सुन्दै हुनुहुन्छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस कार्यक्रम र हामीहरूको हजुरहरूको माझमा छौँ र कार्यक्रम हाम्रो माझमा छ साथीहरू। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा धेरै साथीहरूले आफ्नो आफ्नो मिठो फन्टास्टिक प्रतिभा दिँदै जानुभएको छ र फनी फ्राइडे भइरहेको छ साथीहरू। यसै क्रममा मैले अर्को एकजना नयाँ साथीलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ दीपक शर्माजी। हेलो दीपक शर्माजी, नमस्कार।
हजुर नमस्कार शर्माजी, हजुर पनि शर्माजी नै पर्नु भएछ, नमस्कार।
हजुर शर्माजी, हजुर पनि शर्माजी, म पनि शर्माजी, दुईजनाको भरमाजी। अब आजको यस शुक्रबारको साँझलाई रमाइलो गर्ने होइन त
हजुर अवश्य पनि रमाइलो गर्नु पर्दा।
दिपकजी?
हजुर हजुर,
हजुर दिपकजी, धन्यवाद हजुरलाई र अनि स्वागत पनि छ। र अबको आवाज दीपक शर्माको रेडियो प्रयासमा कृपया अगाडि बढ्न सक्नुहुनेछ।
धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक रामजी शर्माजी अनि त्यसै गरी राजकुमारी श्रेष्ठजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस बसाइमा हाँस्य व्यङ्ग्य कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूमा म दीपक शर्मा बजगाईको नमस्कार अनि अभिवादन पनि। र यस कार्यक्रममा केही दिनको अन्तराल पश्चात फेरि पनि आइसकेको छु र त्यो पनि हाँस्य व्यङ्ग्यको दिनमा र साथीहरूको जोक चुड्किला अनि त्यसै गरी क्यारिकेचरबाट मनोरञ्जन लिइरहेको छु र धेरै साथीहरूले पनि लिइरहनु भएको होला। र म धेरै दिन पश्चात आएँ, कता कता नमस्ते नेपालका साथीहरू अनि त्यस्तै गरी सहभागी हुने सम्पूर्ण साथीहरूमा चाहिँ केही रोग लागेको छ भन्ने सुनेको थिएँ। अनि म यस टिमबाट मतलब यस कार्यक्रमबाट झाँक्री विद्या सिक्नको निमित्त म केही समय व्यस्त पनि भएको थिएँ र त्यस पश्चात फेरि पनि तपाईँहरू सामु आइसकेको छु र तपाईँहरूमा कुनै त्यस्तो रोग व्याध छ भनेदेखि म चिन्ता गरेर त्यस रोग व्याधलाई हटाउनेछु, किनकि मैले झाँक्री विद्या सिकेर आएको छु। र अहिले केही साथीहरूले मलाई इनबक्समा म्यासेज दिनुभएको थियो, उहाँ साथीहरूलाई चाहिँ एकदमै यस्तो रोग लागेको छ अरे कि इन्टरनेटपट्टि चाहिँ झुम्मिन मन लाग्ने रोग लागेको छ अरे। जता जता फेसबुकमा चाहिँ अलिकति सेक्सी प्रोफाइल फोटोहरू भएकोतिर चाहिँ के अरे हेर्न मन लाग्छ अरे, त्यस्तै गरी त्यहाँ लाइक कमेन्ट गर्न अनि त्यस्तै च्याट गर्न मनतिर चाहिँ मन जाने अनि पढाइ लेखाइप्रति अनि अन्य कामप्रति चाहिँ मन नजाने त्यस्तो रोग लागेको छ, मलाई उपचार गर्नु पर्यो भनेर साथीहरूले भन्नुभएको थियो र मैले भनेको थिएँ धेरै साथीहरूको आएको छ यस्तो रोग र नमस्ते नेपालमा सबै साथीहरू त्यहाँ भेला होइन्छ, त्यसै समयमा म सम्पूर्णको एकमुष्ट चाहिँ उपचार गर्नेछु भनेर सबै साथीहरूलाई इनबक्समा मैले आश्वासन दिएको थिएँ र अहिले आइसकेको छु र म तपाईँहरूको त्यो रोगलाई चिन्ता गरेर दूर गराउन चाहन्छु। सबै तयारी हो भने त सम्पूर्णले चाहिँ ओम भनेर हात दिनु होला झाँक्री बाजातिर।
हजुर धन्यवाद। ओम
ओम तिमी लौ
ओम।
लौ परमेश्वर, चोखो बत्ती धुप थालीमा राखी चामल छिटा राखिकन 33 कोटी देवता साथी राखिकन लौ परमेश्वर, ए बाला मनवाको रोगलाई दुधको दुधको पानीको पानी पारिदिन्छु लौ परमेश्वर। 24 घन्टा फेसबुकमा इन्टरनेटमा झुमिन मन लाग्ने, अन्त कतै ध्यान नजाने तिमी बाला मनुवा लौ परमेश्वर। आजैबाट दुधको दुध पानीको पानी पारिदेऊ, 33 कोटा देवी देवता साक्षी राखिकन तिम्रो प्रार्थना गरेको छु लौ परमेश्वर। लौ परमेश्वर, टाउकोदेखि टुप्पीदेखि माथितिर करकरी खाने, गोला गानो दुख्ने, पैताला भन्दा तलतिर पोल्ने भतभती तिमी लौ परमेश्वर। दिनको 3 थाल भन्दा भात नरुच्ने लौ परमेश्वर, अन्तिम घाँस पछि खाने मन लाग्ने तिम्रो यो रोग लौ परमेश्वर। आजैदेखि हटाइदेऊ, दुधको दुध पानीको पानी पारेको छु लौ परमेश्वर। राम्रो राम्रो समाचार, राम्रो राम्रो समाचार र राम्रो राम्रो साहित्य पोस्टहरू पढ्नतिर ध्यानै नजाने, जोक चुट्किला कता कता त्यस्ता अरू राखेको छ त्यतातिर पढ्न ध्यान जाने तिमी यो बाला मनुवाको सबै रोग आजबाट दुधको दुध पानीको पानी पार्देऊ लौ परमेश्वर।
झाँक्रीले त निकै पार्छ कि क्या हो? झाँक्रीले निकै पार्छ कि क्या।
33 कोटी देवी देवता साक्षी राखी तिम्रो लौ परमेश्वर प्रार्थना गरेको छु आजैबाट यो बाला मनुवालाई दुधको दुध पानीको पारेर पारिदेऊ लौ परमेश्वर।
सकिनको साथीहरू यस्तो हुन्छ ल हेर्नुहोस् है।
होइन, म बुढी मान्छेको पनि,
मैले दीपक शर्मा भनेर बोलाएँ, उहाँ हुनुहुन्छ झाँक्री शर्मा।
म बुढी मान्छेको पनि टाउकोबाट माथि पैतालाबाट तल दुख्न छोड्यो बा, ठिक्कै लाएर झाँक्री त खतरा।
धन्यवाद। ल है, कसै कसैको केही भएको छ भनेदेखि अहिले भन्नुहोस्। मनुष्य मनुवाहरू सबैजना आइसकेपछि भनेर फुक्दिसक्नु भएको छ, एकदम ठिक हुन्छ साथीहरू। अब चाहिँ हामी सबैजना एकदम फ्रेस भयौँ, स्वस्थ नि सबै।
ल हेर्नु त, हाम्रो
हामी चाहिँ नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन कार्यक्रममा छौँ साथीहरू। र यसै गरी हाम्रो यस प्रोग्राममा धेरै साथीहरू, नयाँ साथीहरू पनि थपिने क्रम जारी छ साथीहरू। यसै क्रममा एकजना नयाँ साथीलाई मैले देख्दैछु, थापा सुनिल देख्दैछु मैले। हेलो थापा सुनिलजी, नमस्कार। हेलो थापा सुनिलजी,
सरी, थापा सुनिल होइन, लामा सुनिलजी, उहाँ कार्यक्रममा नयाँ हुनुहुन्छ।
ए लामा सुनिलजी। हजुर, यो शुक्रबार भएर होला आँखा पनि अहिले भर्खरै झाँक्रीले फुकिसकेपछि आँखा त्यस्तो पो भएछ त। थापा भन्ने लामा भन्ने, ए लामा भन्ने ठाउँ थापा है, यस्तै हो। हेलो लामा सुनिलजी, नमस्कार।
हजुर नमस्ते नमस्ते, के छ हजुर?
हजुर एकदम ठिक छ हजुर। हामी नमस्ते नेपालको स्क्याप अनलाइन प्रोग्राममा छौँ। आज हजुर आउनुभएको छ, धेरै खुसी लागेको छ मित्र। अनि हजुर कहाँबाट आफ्नो आवाज दिँदै हुनुहुन्छ मित्र, छोटो परिचयको साथमा आउनुहोला।
हजुर हजुर, म लामा सुनिल, म यता कतारवासी हो। हालको लागि चाहिँ हुन चाहिँ नेपालवासी नै हो होइन,
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद साथी।
हालको लागि चाहिँ कतारमा छु।
र अनि हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा कसरी आउनुभयो र हजुरले हाम्रो नमस्ते नेपालमा यहाँसम्म ल्याइ पुर्याउने साथी र अनि हजुर आउनु भएको छ, हजुरको आफ्नो परिचय एकदम मिठो तरिकाले दिनु होला न प्लिज।
होइन, एकजना साथी हुनुहुन्थ्यो मेरो, उहाँले नमस्ते नेपाल एकचोटि सर्च गरेर हेर्नुहोस् र त्यसमा याद गर्नुहोस् होइन, अनि हजुरलाई मनोरञ्जनहरूको चुस्किलाहरू अन्य धेरै कुराहरू पाउँछन् भनेर उहाँले मलाई सल्लाह सुझाव दिनुभयो। त्यस कारणले गर्दाखेरि आजको दिनमा नमस्ते नेपालसँग बोल्न पाएको छु र बोल्न पाउँदाखेरि म धेरै धेरै आभार आफूलाई व्यक्त ठानेको छु। र साथै नमस्ते नेपाल चलाउने हाम्रा दिदी दाई सम्पूर्ण सबै हाम्रा जति पनि श्रोता साथीहरू जति पनि छन् हाम्रा फ्रेन्डहरू सबैलाई म धन्यवाद र नमस्ते नेपालको तर्फबाट फेरि पनि फेरि पनि नमस्ते भन्न चाहन्छु।
हजुर मित्र, हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको इन्टायर टिमबाट पनि हजुरलाई नमस्कार र स्वागत छ। साथी, आज हामी नमस्ते नेपालको एक हप्तामा 7वटा दिन हुन्छन् भने 7वटै कार्यक्रमहरू हामी लिएर हजुरहरूमाझ उपस्थित हुने गरेका छौँ।
धन्यवाद।
साथीहरू, यसमा आफूमा भएका प्रतिभाहरू राख्न पाइन्छ र आफ्ना वेदनाहरू पोख्न पाइन्छ। यस्तै क्रममा आज हास्य विधा परेको छ। साथी, हजुर पनि हास्य विधा सम्बन्धी केही त्यस्ता जोक्स चुड्किलाहरू छन् भने प्लिज राख्न सक्नुहुन्छ साथी।
हजुर
अब हजुरको आवाज रेडियो प्रयासमा जान्छ।
हजुर धन्यवाद। हुन्छ हजुर, हस् होइन हजुर ठिकै छ, हजुरले दिनुभएको एकदम खुसी छु म होइन, हजुरले दिनुभयो त्यसको लागि म दिन्छु चुट्किला, केही मुस्किल छैन हजुर है।
हजुर धन्यवाद, अगाडि बढ्नु होला।
हजुर दुईजना साथी थिए, दुईजना साथीहरू साइकलमा आफ्नो सवार गरिरहेको थियो। त्यतिखेर अर्को पछाडि बस्ने साथीले भन्छ, अहिले न म साइकल कुदाउँ भन्छन् रे। अर्को साथीले किन र मैले चलाएको तँलाई मन पर्दैन भन्छन्। अनि होइन मेरो चाक दुख्यो कि पछाडि बसेर अगाडि बसेर चलाउँदा अलिक फर्मले चाक दुख्दैन कि भनेर कि, त्यसो हो भने किन यहाँ बसेर चलाउँछस्, घरमा गएर तेरो घरमा जुन बेड सिट हुन्छ नि फर्ममा गएर चलाऊ, त्यहीँनिर आरामले आनन्द गरेर किन साइकलमा टुर गर्छ र चाक दुखी दुखी पनि भन्यो अरे कि। हस् हजुर आजलाई यति नै, भोलि अर्को रिड गरेर अर्को म नयाँ प्रस्तुति पेस गर्छु होला, अहिलेको लागि यति नै।
हजुर धन्यवाद मित्र, धेरै राम्रो फन्टास्टिक जोक सुनाएर हामीमा भिजा भएर जानुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरले आफ्ना प्रतिभाहरू सभ्य र सरल भाषामा चाहिँ लिएर आउनुहोला भन्दै अब यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस शुक्रबारको फनी फ्राइडेलाई अझै फनी बनाउनको निमित्त म एउटा गीत बजाउन जाँदैछु। साथीहरू, गीतसँगै मजा र मजा लिँदै फेरि पनि हामी उपस्थित हुनेछौँ। हस्त धन्यवाद।
हुन्छ हजुर, हस् हस्।
तर मलाई दाइ दुध भन्न खोया बिर्कै जाति बोतलका पानीले आँखा सन्कै सनीले इज्जत गयो पिउने बानी या बोतलका पानीले आँखा सन्कै सनीले इज्जत गयो पिउने बानी। बोतलको पानी मेरो खाने बानी, बोतलको पानी मेरो खाने बानी, किन होला हिजो आज पताउँदिन नानी, जबसम्म तर बोतलको भर कहिले काहीँ साथी सोल्टी एन्ड इन भट्टीतिर छिरु निचे गर या ओ बोतलको पानीले आँखा सन्कै सनीले इज्जत गयो पिउने बानी। ओ ये बोतलको पानीले आँखा सन्कै सनीले इज्जत गयो पिउने बानीले। दैलो खाँदा यो शरीरमा लाग्ने कहिले कहिले बोतलको जल खाएपछि छ्यापै लाग्छ अहिले। जे बोतलको पानीले आँखा सन्कै सनीले इज्जत गयो पिउने बानी। ओ ये बोतलको पानीले आँखा सन्कै सनीले पैसा सिद्धो पिउने बानीले। एक तिल्के, दुई बोतल झिल्के, एक बोतल तिल्के, दुई बोतल झिल्के, तिन बोतल तानेपछि नालीतिर मिल्के, तिन बोतल तानेपछि नालीतिर मिल्के, ह्याङमा ह्याङमा सिसुनको झ्याङमा, भोलिपल्ट उठेपछि टाउको हुने ह्याङमा, झ्याप भइकन रोठमा सुत्यो, उताबाट कालो कुकुर आइकन मुखैमा मुत्यो, ह्यालेलेलो ह्यालेलेलो बोतल मुसु मुसु हाँसिदिन्छ यी भट्टी किसानी, किन मलाई यति धेरै यिनकै माया लाउने, बोतलको पानीले आँखा आँखा सन्कै सानीले इज्जत गयो पिउने बानी। ओ ये बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानी। Hip hop jeans and marriage कपाल, hip hop jeans and marriage कपाल, स्टेजमा गएपछि हुन्छ बवाल, नाम मेरो सेरे, आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनी देखेपछि जान्छ मेरो सातो, तान्छु म गान्जा हुन्छु म झ्याप, हिप हप जिन्स एन्ड नाम मेरो ऱ्याप, खोल्तीमा मेरो गङ्गाको पोको, त्यसो भन्दा मेरो ड्याड रोको, ड्याड पनि खिस मेरो मम पनि खिस, स्कुलमा जाँदाखेरि सेक्सी थियो मिसा। सानानी, हजुर के खान्छौ त नानी? बोतलको पानी। बुढाको माया कहाँ लाग्छ? नाकको टुप्पामा।
धेरै धेरै धन्यवाद अपरेटर मित्रज्यू, मिठो गीत बजाएर हामीलाई मनोरञ्जन दिनुभयो। पक्कै पनि साथीहरूले पनि यो हास्य व्यङ्ग्य गीत सुनेर मनोरञ्जन लिनुभयो होला भन्ने मलाई लागिरहेको छ। र साथीहरू, हामी समयको अन्त्यतिर छौँ र अब उपस्थित साथीहरूलाई पक्कै पनि छोटो मिठो समय दिएर अब हामी कार्यक्रममा अन्त्य गर्नुपर्दछ। तपाईँहरू सुन्दै हुनुहुन्छ नमस्ते नेपालको यो हास्य व्यङ्ग्य कार्यक्रम नमस्ते नेपाल ब्लग पोस्ट र रेडियो प्रेसबाट। यस कार्यक्रम सञ्चालनको लागि हामीलाई प्राविधिमा सहयोग गर्नुभएको छ वन्दना सेराईजीले, नमस्ते नेपालको ब्लग पोस्टमा सहयोग गर्नुभएको छ सागर पूर्वेलीजीले र हामी सञ्चालक छौँ यहाँ रामजी शर्माजी साउदी अरेबियाबाट भने म राजकुमारी श्रेष्ठ इजरायलबाट। र साथीहरू विभिन्न देशबाट उपस्थित भइसक्नु भएको छ र कार्यक्रमलाई साथ दिनुभएको छ। फेरि पनि धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को साथीलाई बोलाउन गएछु। उहाँ हुन्छ नयाँ मित्र टिका सापकोटाजी, सम्भवतः मलाई लाग्छ नयाँ नै हुनुहुन्छ होला। र साथीहरू उहाँबाट हामीले जानकारी पाऊँ कहाँबाट हुनुहुन्छ उहाँ र उहाँलाई कार्यक्रममा निम्ताउन चाहन्छु। हेलो टिका सापकोटाजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
हेलो हालै झुम्रे, कस्तो कुरा गर्छु है? म त पुरानो मान्छे हो, कहाँको नयाँ मान्छे भन्छ है? म त उता
आपे यो टिका कहिलेबाट टिकाको ठेउवा हराएर ल्याएर लोक चिन्नै गाह्रो भयो भनेको।
अरे है झुम्रे, म त त्यो अघि लगाएको थिएँ नि प्राविधिक मित्रले, बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले ओइ भनेको थियो। म त हिजो बेलुका आएको है, अहिलेसम्म बिर्सिँदैन। अब चिया मलाई त झ्याप्पै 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 एउटा हातमा ल्यापटप लिएर ड्युटीबाट अब लौ मेरो ड्युटी सकिएला, अब त कार्यक्रम सुन्नु पर्ला, बोल्न पर्ला भन्दै आएको म त गट्याम गट्यामबाट झन्डै मरेको थिएँ भाइ। कस्तो समस्या आयो मलाई त, लौ न हाँसेरै मरेँ म, कति हाँस्ने, मलाई त हाँसै नउठेको पो आउँछ त है। यतातिर यता दुखिरहेको छु, आइ आइ भनेर मार्नु पर्ने, अर्कोतिर हाँसै उठेर आयो। म त त्यो झन् बोतलको पानी भने त्यो हिजो बेलुकाको बोतल सम्झेर झन्डै मरेको थिएँ है झुम्री।
ए बोतलको पानी पिउँदा पिउँदा बेपत्ता .com अनि त्यहाँबाट आउँदै नआउने कार्यक्रममा कता कता मान्छे। अनि के छ खबर, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ टिकाजी अहिले?
आचे होइ, म कहाँ नआएको त नेपालमा, अब कहाँ नआएको त, म नेपालमै त छु नि। अब आफूहरूको छोडेर उहाँ कता त्यो प्लेन भन्छ के भन्छ त्यो सेतो सेतो हुने क्या, त्यो प्लेनमा उठेर तर उहाँ इजरायलमा गइदिने मान्छे कहाँबाट भेट हुन्छ त। बल्ल बल्ल पहिला पहिला आउने गर्थेँ, आजभोलि त जतिखेर पनि नेट सेट हुने म कहाँबाट आउनु त। हेरेर नमस्ते है, नमस्ते।
लो ल खतम।
म तपाईँहरूकै हरपलको सुख दुःखको साथी। नमस्ते नेपाल सुनेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहेर पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई मेरो पाँच औँलाको छड्के सलाम, दस औँलाको नमस्ते पनि गरेँ। म टिका सापकोटा, घर धादिङ, हाल नेपाल पुलिसमा कार्यरत छु। अहिले नुवाकोट जिल्लाको सदरमुकाम विदुरबाट बोल्दैछु। यो आवाज तपाईँहरूले नेपालबाट नै सुन्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद टिका सापकोटाजी। हजुर अहिले नेपालको कति बजेको छ टिकाजी? तपाईँ त यति राति आइपुग्नु भयो, नमस्ते नेपाललाई यति धेरै माया गरेर आइपुग्नु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। कति बजेको छ अहिले नेपालमा, जानकारी दिनु न, हामी सम्पूर्ण विभिन्न देशमा छौँ साथीहरू लाई जानकारी दिनुहोस्। यति राति आइपुग्नु भएको छ, कति बज्यो टिकाजी?
नेपालमा स्टुडियोको घडीमा अहिले 2 बजेर 38 मिनट गएको छ। म चाहिँ भर्खर भर्खर ड्युटी सकेर पहिला यता ल्यापटप लिएर गएको थिएँ, कार्यक्रम सुरु भइरहेछ भनेर पहिला बोल्ने चान्सहरू मिलेन र बोल्न पनि यति सम्भव थिएन। अनि त्यहाँबाट अघि जिस्क्याएर भनेको पनि होइन, म उता ड्युटी भएर आउँदै थिएँ, गडमटम उता ल्यापटप छोडी लिएर तल आइपुगेको थिएँ। तर के गर्ने है, हजुरहरूको कार्यक्रम अब यो हाम्रो नेपालीकै कार्यक्रमलाई मलाई एकदम मनपर्छ र माया पनि गर्छु। अनि त्यसको साथसाथमै यहाँ म अहिले आफ्नो रुममा आइपुगेको छु। त्यो होस्, हजुरहरूलाई चान्स मिलाएर बोल्न दिनुभएकोमा धेरै धेरै अब के भन्नु, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद टिकाजी, हजुरलाई पनि यति राति ड्युटीमा हुँदा पनि आउनुभएको थियो। ड्युटी सकेर न हतार हतार ल्यापटप बोकेर कोठामा कहिले पुगौँला र नमस्ते नेपाल छिरौँला भनेर तपाईँ फेरि हाम्रो नमस्ते नेपालको कार्यक्रममा आइपुग्नु भयो। यति धेरै माया गरेर हामीलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरको कोसेली के छ हाम्रो यस कार्यक्रममा राख्न सक्नुहुनेछ?
मेरो एउटा सानो एउटा जोक छ के, अब जोक त के भनौँ, हाम्रो अब मैले वास्तविक अब के भनौँ नि, एकचोटि मैले मेरो श्रीमतीलाई सोधेको थिएँ के, जोक त हो नि सानो, अब जसले पनि आफ्नो आफ्नो एउटा जोक हालिहाल्छन्। मैले चाहिँ एउटा जोक सोधेको थिएँ कि मैले श्रीमतीलाई, प्रिया म मरेँ भने तिमीले दोस्रो बिहा गर्छौ भनेर सोधेको थिएँ। उसले मलाई के भनेको थियो भनेदेखि, छि के भन्नुभएको त्यस्तो कुरा पनि सोध्ने कुरा पनि हो त्यो भने। अनि के गर्छौ त म मरेँ भने भनेको, तपाईँ मर्नु नै हो भने त अब के गर्नु त, एक साथ गएर बस्नु पऱ्यो भनेको। के गर्छौ भनिहाल नि त भनेको, म त मेरो बहिनीसित बस्छु नि भनेको। अनि तिमी साँच्चै बहिनीसँग बस्छौ त भनेर भने, अनि साँच्चै म मरेँ भने चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर उसले सोध्यो मलाई। अनि मैले अब के भन्नु त, तिमी नै मऱ्यो भने त मैले के गर्नु पर्ने, तेरो स्वार्थी केटा मान्छेको जात यति घाँटी हुन्छ, अर्को त बिहा गर्छु भने होला मूर्ख भनेर भनेको थियो मलाई। अनि मैले के, अनि त्यसै गरी चुप लाएर बसेँ म। अनि भन्नु किन भोट लागेको भनेको, साँच्चै के गर्छु होला है मैले भनेर म भोट लाएर बसिरहेको थिएँ। अनि भन्नु न, नभन्नु म त भोलि भन्छु क्या, कुन चाहिँ केटीलाई आँखा लगाएको छु उसँग बिहा गर्छु भने होला मजाले भनेर भनेको। ओहो तिमी त कति स्वार्थी रहेछौ, अब तिमी नै मऱ्यौ भने त म तिम्रो बहिनीसँग बिहा गर्छु नि भनेको, म भने भन्थेँ कि। यति नै है मित्रहरू, मैले आफ्नो एउटा सट्यो।
धेरै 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 धन्यवाद टिकाजी, हजुरले नि मिठो हाँसो हँसाउनु भयो, कार्यक्रमलाई साथ दिनुभयो, यति राति नेपालदेखि आएर साथ दिनुभयो। हजुरको यस मायालाई हामी सूर्य परे राख्दछौँ र हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा छौँ साथीहरू। हामी अब म फेरि अर्को मित्रलाई लिन चाहन्छु, उहाँ हुनुहुन्छ हेमलाल शर्माजी। हेलो हेमलालजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
आइया टाउकै दुख्यो। हजुर नमस्कार। कताबाट आउनुभयो?
होइन हो दाजु, होइन हो दाजु, यो बाल्टी र मको भारी लिएर कता हिँड्नु भएको भन्छु म।
हरे हरे चौतारी पनि छैन, बिसाउँ भनेको कस्तो गाउँमा आइपुगेछु। उफ। म यो बाल्टी र मग लिएर आउँदैछु तपाईँहरूकै गाउँमा विद्युत प्राधिकरणबाट आएको।
तपाईँ के भन्नुहुन्छ, विद्युत प्राधिकरण भनेको के हो?
हाम्रो नेपालको लोड सेडिङलाई मध्यनजर राख्दै अहिलेको नयाँ सरकारले म जस्ता नेताहरूलाई खटाएर पठाएको छ, बाल्टी र मगको भारी बोकाएर। आमै तपाईँको गाउँमा आइपुगेँ।
हेमलालजी प्लिज एकछिन तपाईँलाई म रोक्न पुगेँ, यहाँ गणेशजीबाट निकै डिस्टर्ब आइरहेको छ, प्लिज अपरेटरज्यू उहाँको डिस्टर्ब आइरहेको छ, उहाँको कल काटिदिनु होला भन्न चाहन्छु, किनकि उहाँले ओके धेरै धेरै धन्यवाद हेमलालजी, अघि बढ्न सक्नुहुनेछ।
अहिले नयाँ सरकारले तपाईँहरूको गाउँमा निकै विद्युत चुहावट भएको देखेर यो बाल्टी अनि मग लिएर मलाई पठाएको छ, म जस्तो नेतालाई। यहाँ चाहिँ नि हाम्रो एउटी बुढी आमैको घर छ अरे, पर जमुनी आमैको घर, आँखा देख्नुहुन्न अरे। अनि यो विद्युत बाटैमा चुहिएर उहाँको घरसम्म लाइनै नपुग्दो रहेछ। अनि मैले यो बाल्टी जहाँ जहाँ विद्युत चुहिन्छ त्यहाँ त्यहाँ बाल्टी थाप्छु। अनि एउटी राजकुमारी भन्ने मेरी साली नानी छन्, ती साली नानीले जम्मैको घरमा दुई दुई मग चाहिँ नि विद्युत बाँडिदिने नियम बनाएको छ अहिलेको सरकारले। हाम्रा प्रधानमन्त्री श्री विश्व दुलालज्यूबाट यो आजको चाहिँ विज्ञप्ति जाहेर भएको कुरो हाम्रो चाहिँ नि यो विद्युत मन्त्रीका यो घुसखोरिया मन्त्री अच्युत मानसिंहले जानकारी दिनुभएको हो।
ल खतम, यस्तो लोड सेडिङको बेलामा विद्युत भनेको दुधको थोपा जति नै भएको छैन, होइन के को के कुरा गर्नुहुन्छ यो हेमलालजीले पनि अचम्मै लाग्यो म त, के सुन्न परेको यो कलियुगमा।
यो थोपा थोपा झरेर जब बाल्टी भरिन्छ नानी, तिमीले दुई दुई मग बाँडिदिनु, पहिला हाम्रै आमै बुढी आमैको जमुनाको घरमा पुऱ्याइदिनु, त्यसपछि अरू नानीलाई दिनु, रोजी त्रिपाठीलाई दिनु, नभएदेखि जागिर खुस्केला नि। अहिलेका प्रधानमन्त्री विश्व दुलाल त डेन्जर छन्।
विश्व दुलाललाई त खसाउन हामीले जानिहालेका छौँ नि, अहिलेका नेताहरू आज हुन्छन् भोलि प्रधानमन्त्री आज हुन्छन् भोलि हुँदैनन्, के को पिर गर्नुहुन्छ हेमलालजी?
ठिकै छ, तपाईँहरूको गाउँमा आइपुगेँ। अब मैले यसो चाहिँ नि एउटा चाहिँ नि अब 2000 चाहिँ नि अब 95 सालतिर भन्ने भनेको समाचार चाहिँ नि यहाँ प्राप्त गरेको छु, त्यही भन्छु। पहिले सुन्नु भएको थियो, त्यही पनि आज भन्छु, मिल्छ भने भन्छु के अरे, नमिल्छ भने यही चौतारीमा भारी बिसाएर जान्छु।
बुटुङटुङ लाएर भन्नुहोस् न, सुन्ने त हामी कान थुनेर सुनिहाल्छौँ नि, सुनिदिने काम हो सुनिदिन्छौँ।
हस् त श्रोताहरू, म यो विचित्र रेडियो लिएर उपस्थित भइसकेको छु। कानमा ठेडी ठोकेर, मुखमा कुविन्डो हालेर, आँखामा खुर्सानीको रस हालेर, अनि नाकमा चाहिँ नि त्यसका बाजी के हो के हो त्यही खुर्सानीको धुवाको चाहिँ नि राग लिएर सुन्नु होला। धन्यवाद। यो विचित्र रेडियो हो। अरिङ्गले गुइठेबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। जो रक्षक उही भक्षक भए भनी तराई क्षेत्रमा मुसे काइँला र घोङ्गी प्रसाद समूहले गरेको आन्दोलनबाट सिंह राजा बिरालोको अनुहार बनाउन बाध्य भएको जानकारी। फेसबुकको च्याटिङबाट 5 वर्षसम्म गरेको प्रेम आज विवाहमा परिणत। अब समाचार विस्तारमा। 10 वर्षसम्म जङ्गलमा शासन गरी बस्ती निस्किएको सिंह राजाले तराईका विभिन्न बस्तीमा गई आफूले आहार गर्दै आएका खसी बाख्रा गोरु गाई भैँसी राँगालाई नहेरिकन मुसे बस्ती र घोङ्गी समाजमा गई मुसा र घोङ्गीको आहार गर्न थालेपछि मुसे काइँला र घोङ्गी प्रसाद समूह सडक आन्दोलनमा उत्रिन बाध्य भएको र अब यस भक्षकलाई बस्तीमा छिर्न समेत प्रतिबन्ध लगाउने भनी 33 बुँदे माग राखेकोले आज आएर निज सिंह भनाउँदा बुवासाहरूलाई पर्नुपिर परेको छ। तराईका बस्तीमा गई अलि मिठो गरी जमिनभित्र बम बारुद गरी मुसे परिवारको विनाश गरी रमाइरहेका निज बुवासाहरू आज यो आन्दोलनबाट त्रसित भएको र आफ्नो असली रूप पत्ता लागेकोले रुजेको बिरालो जस्तै अनुहार लगाएर न त जङ्गल बस्नु न त कुनै बस्तीमा बास पाउनु, अब चाहिँ सडकमै भुस्या जीवन गुजारी जीवन मृत्युको दोसाँधमा रही बिताउने अवस्थामा पुगेको जानकारी सिराहाबाट हाम्रा समाचारदाता सागर पुर्यौलीले दिनुभएको छ। यसै गरी यो 21औं शताब्दीमा आएर इन्टरनेटको सञ्जालबाट विभिन्न रोचक घटनाहरू पनि दिनानुदिन बढ्दै गएको हामीलाई प्रत्यक्ष सुन्नमा पनि आइरहेको छ। भर्खरै मात्र तनहुँबाट हाम्रा समाचारदाता शिव शर्मा भनिने चन्द्रज्योति नगरमा घर भएका बालुवा थुप्रोमाथि बस्ने हाम्रा रामजी शर्माले दिएको जानकारी अनुसार 5 वर्षसम्म फेसबुकमा च्याटमा परेको लभ आज प्रत्यक्ष भेट भई धुमधामसँग स्वयंवर हुन गइरहेको कुरा यसरी प्रष्ट पार्नु भएको छ। सुन्नुहोस्। विश्व दुलालले आफ्नो घरमा सेक्युरिटीको रूपमा राख्नु भएको डग्गी भनिने how how Bahadur र सरू खनालले सानैबाट एक अनाथ बालिका पाल्दै आएकी क्याट्रिना भनिने न्याउ कुमारी बीच परेको यो फेसबुक प्रेम आज पत्रकारले दुवै बेहुला बेहुलीलाई सोधेको कुराकानीमा निजा डग्गी र क्याट्रिनाले गरेको चलाखी यसरी खुलाएका छन्। सुन्नुहोला। आफ्ना मालिक विश्व दुलाल र मालिकनी सरू खनाल सुतिसकेपछि निजा how how Bahadur र न्याउ कुमारीले सुटुक्क आफ्ना मालिक मालिकनीको ल्यापटप ओपन गर्ने र बिहान 4:30 बजेसम्म च्याटिङ गर्ने र दिनहुँ बोल्दै जाँदा एक आपसमा मायाका आङ्कुराहरू पलाउन थालेको र अब बाँकी जीवन यसरी अप्रत्यक्ष एक्लै एक्लै बिताउन नसक्ने अवस्थामा पुगेकोले अबका बाँकी जिन्दगी सँगै जिउने सँगै मर्ने बाचा गरी दुवैको राजी खुसीमा आज धुमधामसँग विवाह कार्य भइरहेको छ। विश्व दुलाल पनि आफ्नो सेक्रेटरीको विवाह हुन लागेकोले अति प्रसन्न मोडमा देखिनु भएको छ भने how how बहादुरलाई फुल माला लगाई बेहुलीको घरतर्फ जन्ती जाँदैछन्। जन्तीहरू अशोक कार्की, दीपक शर्मा, सागर पूर्वेली, रोजी त्रिपाठी, नेहरू दङ्गल, भीमा कार्की, मित्रलाल, विमल श्रेष्ठ, प्रसाद तिमिल्सिना, राजु मगर लगायतका 200।